को विषयमा जुन अहिले साथीहरूले भनिसक्नुभयो, म त्यसमा जान चाहन्न। कुरो के हो भने मन्त्रालयमै छ सुरक्षित। यो हाइवेमा तीनटा सबभन्दा महत्त्वपूर्ण ठाउँ थिए जो ट्राफिक र प्रहरी विभिन्न सडक विभागबाट हामीले गरेका थियौँ। एउटा लमही, एउटा धल्के, एउटा बरघाट। मैले कुनै पक्षपात गर्न खोजेको होइन। बरघाट राख्नको लागि मैले पक्षपात मनमा त थियो बरघाट परोस् भनेर, तर त्यो देखाउनु परेको थिएन त्यो पक्षपात। त्यसैले त्यस बेला हामीले 10-10 करोड रुपियाँ तिनटै ठाउँको आवन्टित गऱ्यौँ। अहिलेकै प्रधानमन्त्री त्यस बेला प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यो 10 करोड फ्रिज भयो। फेरि के भयो भने बरघाट हटाइयो। त्यो ट्रमा सेन्टर भने कुनै ठाउँ विशेषको होइन, वाडा विशेषको होइन। साथीहरूलाई मैले जानकारी गराउन चाहन्छु, ट्रमा सेन्टरका केही मूल मापदण्ड छन्। त्यो मापदण्ड पुरा गरेपछि मात्रै ट्रमा सेन्टर उपयोगी हुन्छ। ट्रमा सेन्टर त्यसपछि मैले सुनेअनुसार अहिले त 34-35वटा ट्रमा सेन्टरको माग छ अरे, स्वास्थ्य मन्त्रीजीलाई थाहा छ होला। एउटा लहरै चल्यो ट्रमा सेन्टर माग्ने भने, बुझ्दै नबुझिकन सबैले ट्रमा सेन्टर ट्रमा सेन्टर, यिनीहरू अर्कै के सेन्टर बुझेछन् त्यो ट्रमा सेन्टरलाई भनेर। स्थिति के हो भने अब हो वास्तवमा सही कुरो के हो भने त्यस बेला झन् झन्डै 34-38 लाख 38 करोडको चाहिँ हामीले ट्रमा सेन्टरको कल्पना गरेका थियौँ। 10 करोड निकास पनि भएको। जन्माउन त मन्त्रीजी हामीले हात्तिको बच्चै जन्माउन खोज्या, तर अहिले बाख्राको बच्चा जन्मेछ, त्यति मात्रै हो। अहिले ट्रमा सेन्टर भनेको नगरपालिकाको एउटा चाहिँ आधारभूत रूपले यो गर्ने भने जुन आइरहेछ, चल भाइ केही त जन्मियो भन्नेमा सन्तोष गर्नुपर्ने स्थिति छ। त्यस बेलाको ट्रमा सेन्टर भने काठमाडौँ बाहेकको ट्रमा सेन्टर एउटा 3 ठाउँमा गर्ने र दोस्रो चरणमा हामी खुरकोट र दैलेखको एउटा ठाउँमा गर्ने स्थितिमा सरकारले निर्णय गरेको थियो, तय गरेको थियो। हुन सकेन विभिन्न कारणवश, त्यसमा म जान चाहन्न। जग्गाको विवाद आदि इत्यादि तपाईँ हामी सबैलाई थाहै छ। भनेपछि जे भए पनि ट्रमा सेन्टरको नाममा केही हुने भएको छ, त्यसको लागि बधाई छ। जसरी हस्पिटलहरूमा आकस्मिक कक्ष हुन्छ त्यस्तै यसमा ट्रमा सेन्टरको एउटा मान्यता, मूल्य मान्यता, एउटा मापदण्ड हुन्छ, त्यो अनुसार हो कि होइन। 15 बेडको ट्रमा सेन्टर मलाई लाग्छ संसारकै पहिलो होला, यो चाहिँ विश्वकै पहिलो ट्रमा सेन्टर हामी बनाउन गइरहेछौँ 15 बेडको। यो पनि हुनसक्छ, यो पनि उदाहरणीय बन्न सक्छ, अरूको लागि यो पनि एउटा चाहिँ प्रेरणाको स्रोत पनि बन्न सक्ला। प्रश्न के हो भने ट्रमा सेन्टर कम्तीमा गइसकेको फेरि आयो, त्यसपछि छोटै भएर पनि सानै भएर पनि आयो। त्यसको लागि हामीलाई सबैलाई सबै पक्षलाई धन्यवाद दिन चाहन्छु। मेयर साहबले मलाई पनि आमन्त्रण गर्नुभयो, सम्झिनुभयो, त्यसको लागि उहाँप्रति पनि धन्यवाद छ। मन्त्रीजी आएर यहाँ समय दिनुभयो, त्यसको लागि पनि धन्यवाद, उहाँलाई धन्यवाद छ। हिजो मात्रै 2 दिनको अविरल वर्षाले गर्दाखेरि देश एउटा अर्कै अप्ठ्यारोमा परेको छ, देशको अर्थतन्त्र पनि अप्ठ्यारोमा छ, यसले पनि झन् अप्ठ्यारो बढाउला। त्यसको क्षति पुरै आइसकेको छैन, मानवीय क्षति छ, भौतिक क्षति छ, त्यो सम्पूर्ण आकलन भइसकेको छैन। त्यसपछि उत्पन्न हुने बाढी क्षेत्रमा उत्पन्न हुने रोगहरू, महामारीका समस्याहरू होलान्, त्यो पनि मन्त्रीजी मलाई लाग्छ त्यसमा पनि अलिकति बढी व्यस्त हुनुपर्ने स्थिति छ। तैपनि उहाँ आएर जुन उत्साह बढाउनु भयो त्यसको लागि म धन्यवाद दिन चाहन्छु। प्रश्न के हो भने यो यस विषयमा म अब जग्गाको विवाद मलाई त्यति साह्रो थाहा छैन, अब साथीहरूलाई थाहा छ, तर हरेक चिजमा राजनीतिकरण गर्ने यो जुन अभियान, यो जुन प्रवृत्ति छ, यसलाई कहिले अन्त्य गर्ने हो साँच्चै? म त बरघाटका साथीहरूलाई त मैले उन्नतै ठानेको हो अहिलेसम्म, तर 50 बेडको ट्रमा सेन्टर बचाउन नसकेकै हो, यो म भन्छु यहाँहरूलाई, बचाउन नसकेकै हो तपाईँहरू। 15 बेडमा एउटा इज्जत बचाउ कार्यक्रममा त आइयो, यो इज्जत बचाउ कार्यक्रम हो, यो चाहिँ आइयो। त्यसकारण हामी कहाँ एउटा भोजपुरीमा एउटा भनाइ छ, हर चले बैल बकरी अचार खा, होइन, गर्ने एउटा अनि बाख्राले अचार खाएर उत्पात गर्छ, फेरि खेत जोत्छ गोरु, अनि बढी सेवा बाख्रा गरेर काम छैन त्यहाँ। मैले धेरै समय लिन चाहन्न, मैले यति मात्रै भन्छु, यसलाई चाहिँ जे छ जसै बनिरहेछ त्यो सही कुरा के हो भने अर्को एउटा समस्या छ त्यहाँ। नगरपालिकाले, माननीय मन्त्रीजी म एकदम स्पष्ट भन्न चाहन्छु मेरो अनुभवको आधारमा, नगरपालिकाले ट्रमा सेन्टर सञ्चालन गर्न सक्दैन, 15 बेडको भए पनि सक्दैन त्यसले। अहिले हामी 5, 10, 15 बेडका हस्पिटलहरूको विषयमा हामीले देखिसक्यौँ, पालिकाहरूले सक्दैनन् त्यो चाहिँ, किनभने त्यहाँ स्पेसल अलिकति विशिष्ट सेवाहरूको आवश्यकता पर्छ यदि ट्रमा सेन्टर हो भने, त्यस कारणले त्यो सक्दैन। अर्को यहीँ हाम्रो जुन अहिले चर्चा पनि भयो, के अरे शहीद जुन स्मृति अस्पताल छ त्यसमा पूर्वाधारहरू बनिसकेका छन्।
प्रदेशको मन्त्रीजी यहीँ हुनुहुन्छ। प्रदेशको मन्त्रीजीलाई मेरो विशेष अनुरोध के छ भने त्यसलाई तपाईँले प्रदेश अन्तर्गत लिनुहोस् है। पूर्वाधार बनिसकेको छ, सम्पूर्ण तयारी छ, जनताले धेरै गरेका छन्, सङ्घको पनि थुप्रै लगानी छ, मलाई लाग्छ 2.5 करोड रुपियाँ लगानी पहिले पनि भइसकेको छ त्यहाँ, त्योभन्दा अगाडि पनि लगानी भइसकेको हो। माननीय विष्णु पौडेल हुँदाखेरि पनि उहाँले लगानी गर्नुभएको थियो, हामीले पनि लगानी त्यहाँ गरेका थियौँ। अब त्यसलाई समुदायले चलाउन सक्ने, यहाँ समस्या के छ भने स्वास्थ्यको हामी धेरै वर्गीकृत गऱ्यौँ, बढी वर्गीकृत गरेको हुनाले कतै पनि हासिल गर्न सकिरहेका छैनौँ। सबैतिर हात हाल्दै हिँडिरहेछौँ अनि केही पनि हासिल गर्न सकिरहेको छैनौँ। समुदायले अस्पताल चलाउन प्राय कठिन छ। त्यस कारणले मेरो अनुरोध के छ भने प्रदेश मन्त्रीज्यूलाई त्यसलाई तपाईँहरू एउटा मूल्याङ्कन गर्नुहोस्, मूल्याङ्कन गरिसकेपछि प्रदेश अन्तर्गत चाहिँ त्यसलाई लिनुहोस्। मान्य सङ्घीय स्वास्थ्य मन्त्रीजीलाई पनि मेरो अनुरोध छ, तपाईँले फेसिलिटेट गरिदिनु पर्ने भयो यसमा, किनभने म्यान पावर राख्न सक्दैन समुदायले, कोही स्पेसलिस्टहरू बस्न चाहँदैनन्, यहाँ गाउँतिर आएर बस्न चाहँदैनन्। समस्या होल हाम्रो के अरे स्वास्थ्य क्षेत्रकै समस्या हो यो। यस कारणले चाहिँ यसलाई पनि अलिकति विचार गर्न जरुरी छ र यही भन्दै म धेरै समय लिन चाहन्न।